राज दाई, जालोको चर्चा बढ्दो छ है, एउटा विश्व कीर्तिमान बनाउँदैछ, वर्ल्ड रेकर्ड, गिनिज वर्ल्ड रेकर्डमा भनौँ न नाम पाउनलाई निकै नै गाह्रो हुन्छ, तर त्यो नाम पाउँदैछ, कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदमै अब मेन चाहिँ अब हाम्रो जुन एउटा चाहिँ यो इम्पोसिबल कुरा, यो हुनै नसक्ने कुरा, यो संसारले नगरेको हामीले सक्छौँ भन्ने कुरा जुन एउटा क्वेसन थियो, त्यो क्वेसन चाहिँ हामीले चाहिँ एउटा प्रुफ गरेका छौँ। प्रुफ गरेर चाहिँ आज चाहिँ जुन मेरो टिम, म मात्र होइन मेरो टिमै एक्साइटेड छ चाहिँ हामीले सक्यौँ, हामी सक्सेस भयौँ भने चाहिँ जुन दिन हाम्रो सुटिङ सकेको थियो त्यही दिन नै हाम्रो जित भइसकेको थियो भनौँ एक हिसाबले। तर अब हलमा चाहिँ अब त्यो एन्टरटेन तपाईँको एउटा पब्लिकलाई चाहिँ बाँध्ने एउटा माहौल चाहिन्छ, त्यसको लागि चाहिँ मुभी पनि त्यही हिसाबको बनेको छ, त्यसैले चाहिँ ढुक्क छु भनौँ।
भन्नाले मुभीको स्टोरी पनि त्यस्तै किसिमको रमाइलो छ, एउटा वर्ल्ड रेकर्ड मात्रै पाउनलाई एउटा मुभी बनेको होइन कि एउटा रमाइलो स्टोरी पनि छ यसमा।
यो फुल्ली कमर्सियल मुभी हो। यो चाहिँ तपाईँको अब 2 घन्टा चाहिँ तपाईँ चाहिँ अब हामीले चाहिँ अब कुन हिसाबले चाहिँ गरेका छौँ कि यो चाहिँ अब देशकै नाम जोडिएको हुनाले यसमा चाहिँ हामीले चाहिँ केयरलेस गरेका छैन, किनकि यो हामीले हाम्रो नेपाली दाजुभाइले मात्र होइन, यो विश्वले हेर्ने चलचित्र हो। उनीहरूले हेर्दाखेरि नेपालमा पनि यति क्रिएटिभ छन्, यति सृजनशील मान्छेहरू रहेछन् भन्ने एउटा चाहिँ एउटा उदाहरण हो जालो। अब तपाईँको अब भोलि आएर चाहिँ एउटा वर्ल्ड रेकर्ड नै राख्नु भयो भए त अब तपाईँको अब जे पनि गर्न सकिन्थ्यो। तपाईँको क्यामेरा अन गर्यो, अब एउटा कसैलाई अब एउटा आफूलाई मनपर्ने कुनै अब ल चरालाई कुरेर बस्यो, उड्यो, त्यो चाहिँ 4 घन्टापछि फर्केर आयो, त्यसपछि आयो, खुसी भयो, त्यतिले पनि त्यो रेकर्ड गर्न सकिन्थ्यो।
हजुर।
तर यो चाहिँ हाम्रो फुल्ली कमर्सियल मुभी हो। हाम्रो त्यसमा पनि गिनिज वर्ल्ड रेकर्डमा पनि दर्तामा पनि त्यही नै छ, फुल कमर्सियल मुभी भनेर चाहिँ कमर्सियल मुभी भनेर नै दर्ता छ।
ओके, भन्नाले एउटा स्टोरीबाट पनि पोजिटिभ पोइन्टमै छ यो कुरा चाहिँ। जस्तै अब कसैले पनि क्यामेरा अन गर्यो, 3 घन्टामा यत्तिकै खिच्छु वा 4 घन्टा यत्तिकै खिच्छु भन्दा पनि निकै नै फरक छ यो कुरा चाहिँ।
अब पहिला चाहिँ हाम्रो गिनिज वर्ल्ड रेकर्डको कुनै सोचै थिएन, अब वान सट मुभी गर्ने चाहिँ सोच हो। अब तपाईँको अब गर्दै जाँदाखेरि चाहिँ अब अरूबाट चाहिँ सुझाव आएको, यस्तो काम गरिरहेछ, यस्तो राम्रो काम गरिरहेछ भने गिनिज वर्ल्ड रेकर्ड किन नै भन्ने कुरा आएपछि त्यसपछि चाहिँ फेरि हो त किन अब फ्रीमा पाइरहेको, हामीले त आफ्नो हिसाबले गरिरहेको थियौँ, फ्रीमा पाइरहेको टाइटललाई किन नलिने भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसमा पनि अप्लाई गऱ्यौँ।
हजुर
तर त्यसमा अप्लाई गर्दाखेरि पहिला चाहिँ हाम्रो जालो मात्र थियो, पहिला प्रोजेक्ट। अब त्यसमा अप्लाई गऱ्यौँ, अप्लाई गरिसकेपछि चाहिँ तपाईँको 3 घन्टा 28 मिनट रेकर्ड पहिला ब्रेक हानिसकेको रहेछ।
हजुर
त्यसैले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ ब्रेक गर्नलाई चाहिँ त्योभन्दा लामो बनाउनु पऱ्यो। अब त्यति लामो मुभी हेर्ने समय कसैसँग छैन। अब त्यसैले चाहिँ अब गोर्खालीले आँटिसक्यो, बोलिसक्यो, बोलिसकेपछि पुर्याउनु पर्छ भनेर त्यसपछि जालो रिटर्न्सको स्थापना भयो।
हजुर, भनेपछि जालो र जालो रिटर्न दुवै सँगै रिलिज हुन थालेको?
होइन, रिलिज चाहिँ हाम्रो चाहिँ अब ग्यापमा हुन्छ।
ग्यापमा कति जति ग्यापमा रिलिज गर्नुहुन्छ यो चाहिँ?
यो चाहिँ अब तपाईँको अब जुन हाम्रो यो यसपछि वर्ल्ड टुर छ, यो संसारभरि जान्छ, यो जालो सबैतिर फिजिएपछि फेरि जालो रिटर्न्स आउँछ।
हजुर हजुर, जालो फिजिँदैछ, अहिले पनि ब्यानरहरू देख्न सकिन्छ, संसारभरि जालो फिजिँदैछ भनेर छ।
फिजिँदैछ।
र एउटा कुरा सोध्न मन लाग्यो मलाई, वान सर्ट मुभी भन्नाले कतिको गाह्रो भयो यो मुभी बनाउँदाखेरि?
गाह्रोको चाहिँ अब सीमै थिएन अब तपाईँको, किनकि अब तपाईँ यस्तो च्यालेन्जिङ थियो कि तपाईँको अब मैले यदि त्यो काम नसकेको भए मेरो लाइफ टाइमलाई चाहिँ त्यो एउटा धब्बा हुन्थ्यो जालो।
हजुर
तपाईँको चाहिँ अब नसकेर ब्याक मैले खुट्टा तानिदिएको भए तपाईँको मेरो अगाडि गरेको कामहरू पनि यसले गर्दा बिगारिदिन्थ्यो। म मात्र होइन, मेरो होल टिममा चाहिँ त्यो दाग लाग्थ्यो। त्यो एउटा गाह्रोपन थियो। तपाईँको अब 200-250 जनाको टिमलाई चाहिँ अब तपाईँको 5-6 महिनादेखि चाहिँ ह्यान्डल गर्नु त्यो एउटा ठुलो च्यालेन्ज हो। तपाईँको अब 2जना बुढाबुढी नै अब घरमा बसिरहेछ भनेपछि हप्ता 10 दिनमा ठाकठुक पर्छ।
हजुर
तपाईँको 200-250 जनालाई चाहिँ उनीहरूलाई कन्भिन्स गर्नलाई अब त्यो काममा चाहिँ एउटा चाहिँ सक्रिय गराउनु चाहिँ गाह्रो थियो। तपाईँको अब एउटा नर्मली एउटा डाइलग आफ्नो कण्ठ गरेर जाँदाखेरि चाहिँ बिर्सिन सक्ने सम्भावना हुन्छ भनेपछि तपाईँको अब आर्टिस्टले चाहिँ दुई दुईवटा बुक अब पढ्नुपर्ने, कण्ठ गर्नुपर्ने थियो। ती कुराहरूले चाहिँ हरेक कुरामा च्यालेन्ज थियो भनौँ न। तपाईँको अब मेकअप पर्सनलाई पनि अब तपाईँको अहिले चाहिँ फ्रेस मेकअप छ, एकछिनपछि स्याड मेकअप छ, त्यसपछि एकछिनपछि तपाईँको पुरै ब्लडी छ फेसहरू। अब तपाईँको यी च्यालेन्जहरू थियो। तपाईँको अब ड्रेसम्यानलाई चाहिँ अब छिनछिनमै 30 सेकेन्ड 40 सेकेन्डमा ड्रेस चेन्ज गरिदिनु पर्ने आर्टिस्टको, ती कुराहरू च्यालेन्जहरू थियो। तपाईँको अब एउटा क्यामेरा पर्सनले चाहिँ नर्मली पनि अब तपाईँको हामीले आफूले पनि फोटो खिच्दाखेरि गर्न सकिन्छ। अहिले त घर हात हातमा मोबाइल छ, तपाईँले फोटो खिच्दाखेरि हामीले चाहिँ ब्रेथ रोक्छौँ, क्लिक गर्दाखेरि ल स्माइल भनेपछि त्यो क्लिक थिच्दाखेरि चाहिँ हामीले सास रोकेका हुन्छौँ।
हजुर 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 हजुर।
तपाईँको 4 घन्टासम्म चाहिँ त्यो ब्यालेन्स मिलाउन क्यामेरा पर्सनलाई चाहिँ धेरै डिफिकल्ट थियो।
धेरै ठिक।
तपाईँको एकचोटि क्लिक गरिसकेपछि त्यसपछि कुदिरहेछ, उता गइरहेछ, माथि गइरहेछ, माथि दुई तला माथिबाट तल आउँछ क्यामेरा पर्सनको त खालि दिमाग अब यताउता केही देख्दैन, उसले त देख्ने फ्रेम मात्र हो। अब कहाँ लड्ने हो के गर्ने हो, तपाईँको त्यत्रो करोडौँको क्यामेरा छ, सबैलाई गाह्रो थियो भनौँ।
ओके, भन्नाले त्यो हजुरको जुन क्यारेक्टर्सहरू चुजिङ पनि थियो त्यो पनि एकदम डिफिकल्ट थियो होला नि। जस्तै अब वान सर्ट मुभी भनेपछि रिटेक त छँदै छैन होइन, भन्नाले कतिको गाह्रो भयो क्यारेक्टरहरू पनि चुज गर्नलाई?
एकदमै गाह्रो। तपाईँको अब हाम्रो कमर्सियल मुभी भएको हुनाले चाहिँ अब स्टार कास्ट चाहिन्छ।
हजुर,
जालो फैलिँदैछ फेरि
जालो फैलिँदैछ
फैलिँदैछ होइन, स्टार कास्टहरू तपाईँको चाहिँ राख्नुपर्ने स्थिति हुन्छ तपाईँको कमर्सियली गर्नलाई। अब स्टार अब कास्टहरू चाहिँ तपाईँको चाहिँ अब कसैको समय नमिल्ने, कसैको के कसैको के, अब कसैको अब जालोमा चाहिँ अब तपाईँको एउटा कलाकारले, एउटा टेक्निसियन, हरेक एउटा टिमले चाहिँ त्यो जालो नसकिन्जेलसम्म उसले अरू काम केही सोच्नै सक्दैन। किनकि सुत्दाखेरि पनि त्यही, अब यसपछि म यहाँ जान्छु, यहाँ जान्छु, यसो गर्नुपर्छ, यहाँ छ मेरो डायलग यो, उसले बोलेपछि यो हो भनेर दिमागमा त्यो रिभाइज गरी यता सुट रिहर्सल गऱ्यो, घरमा गएर फेरि रिभाइज त्यही। घरमा चाहिँ कसैले चाहिँ अब श्रीमतीले पनि केही मलाई चाहिँ त्यो घरमा आउँदाखेरि चाहिँ चिनी ल्याइदिनु के ल्याइदिनु भन्दाखेरि ती कुराहरू पनि मलाई चाहिँ यो जालो नसकिन्जेल ती कामहरू नहराउनु भन्नुपर्ने स्थिति थियो।
भन्नाले निकै नै गाह्रो भयो।
एकदमै गाह्रो काम थियो, किनकि अब तपाईँको वान टेक हो, नो रिटेक होइन।
हजुर,
अब त्यो हिसाबले चाहिँ च्यालेन्ज थियो। त्यो च्यालेन्जमा चाहिँ अब सबैले अब तपाईँको हाम्रो रविन्द्र खड्काजीले अब उहाँ छोरीलाई चाहिँ अब खेलाउन भ्याउँदैन, अब छोरीसँग उ गर्नुपर्छ, अब त्यसपछि मेरो कन्सन्ट्रेट बिग्रिन्छ भने छोरीलाई माइत पुऱ्याएर आउनुभयो होइन। अब त्यो त्यस्तै अब सबैले चाहिँ अब हाम्रो निर शाहजीले चाहिँ मलाई चाहिँ घरमा चाहिँ केही सामान ल्याउनु नभन्नु है भनेर चाहिँ अब घरमा चाहिँ त्यही कुराहरू भन्नुभयो जालो सकिन्जेलसम्मको लागि। च्यालेन्जिङ थियो महा,
भन्नाले जालो नसकुन्जेलसम्ममा सबैलाई एउटा छुट्टै किसिमको स्ट्रेस र च्यालेन्ज थियो।
स्ट्रेस पनि त्यस्तै थियो। अब तपाईँको अब गर्दै जाँदैछ तपाईँको 3 घन्टा 3.5 घन्टा 3.75 घन्टा सकिसक्यो, कसैले स्वास्थ्य बिगारिदियो भने चाहिँ फेरि सुरुदेखि जानु पऱ्यो हामी।
हजुर, फेरि सुरुदेखि ल्याउनु पऱ्यो। हजुर,
ती कुराहरू चाहिँ गाह्रो थियो।
भनेपछि यो सुटिङ एउटा सुटिङ मात्रै सकिनु पनि एउटा ठुलो सक्सेस हो यो कुराको।
सुटिङ सकिनु नै सक्सेस हो यो।
हजुर
तपाईँको अब सुटिङ त तपाईँको अब हामीले अब उसरी ट्याक ट्याक गरेर सके होइन, तपाईँको हामीले चाहिँ हलमा चलाउनुपर्छ, तपाईँको हलको दर्शकहरूले चाहिँ हेर्नुपर्छ, उनीहरूले चाहिँ किन पैसा तिरेर आएको हुन्छ, उनीहरूले अब सबैको लाइफमा आफ्नो टेन्सन छँदैछ, अब हलमा आएर हेर्दाखेरि चाहिँ उनीहरूको त्यो बितेको टेन्सनहरू चाहिँ रिफ्रेस गरोस् भनेर चाहिँ मुभी हेर्न जाने हो हामीले।
हजुर हजुर
त्यसैले चाहिँ हाम्रो मुभी भनेको चाहिँ फुल्ली एन्टरटेन, फुल्ली अब तपाईँको रिलिफ रिफ्रेस गराउने हुनुपर्छ। हामीले त्यसलाई चाहिँ ध्यानमा राखेर चाहिँ जालो बनाएको।
हजुर। म अलिकति हजुरको ब्याक लाइफ बारेमा जान चाहन्छु। हुन त म पनि हजुरको फ्यान भनौँ, सिङ्गिङको फ्यान है। पहिले सिङ्गिङ गर्नुभयो है, मेलोडीतिर हुनुहुन्थ्यो, त्यसपछि ऱ्यापतिर लाग्नुभयो, त्यसपछि मुभीमा पनि आउनुभयो हजुर, त्यसपछि अहिले चाहिँ डाइरेक्सनतिर हुनुहुन्छ है। यो यात्रा चाहिँ कसरी गर्नुभयो?
अब मेन चाहिँ म पहिला चाहिँ एमलेस नै थिएँ मेरो, म पछि भविष्यमा के गर्छु म आफैलाई थाहा थिएन।
हजुर
अब तपाईँको साथीहरूको लयलयमा लाएर चाहिँ सिङ्गिङमा आइयो।
हजुर, लैलैमा अलि भन्न मिल्दैन, त्यस्तो राम्रो गीत थियो है।
होइन, लयलयमा आएर चाहिँ जोडिएँ म सिङ्गिङमा। अब एउटा गीत रेकर्डिङ भयो, रेकर्डिङ भइसकेपछि त्यसपछि सुनाएँ सबैलाई, आफ्नो साथीहरू आफन्तहरूलाई सुनाउँदाखेरि सबैले तारिफ गर्यो। तारिफ गरिसक्यो त्यसपछि चाहिँ मैले चाहिँ अब आफैले आफैलाई क्वेसन गरेँ, म अरूले यसरी साधना गरेर उ गरिरहेछ, यत्रो स्ट्रगल गरेर गरिरहेछ, मैले गर्दा मैले चाहिँ इजिली लिइरहेको छु, कतै यो गलत त छैन भनेर चाहिँ त्यसपछि मैले सिक्नुपर्छ भन्ने चाहिँ मैले सोचेँ।
हजुर
त्यसपछि सिक्नको लागि चाहिँ म फेरि आएँ, आएर चाहिँ जेम्स दाईसँग सिक्न थालेँ। सिक्दै जाँदाखेरि चाहिँ तपाईँको चाहिँ जब सिक्दै गएँ त्यसपछि त्यो गीत आफैले सुन्दाखेरि त्यो साह्रै बेसुरा थियो त्यो गीत चाहिँ। त्यो अरूबाट चाहिँ आफन्तहरू साथीहरूबाट चाहिँ जुन तारिफ पाएको थियो त्यो गलत थियो। त्यो आफू उनीहरूले चाहिँ त्यो सुरको नलेज नभएर चाहिँ अब स्वरको त्यो टोन चाहिँ मन पराएको रहेछ, शब्द मन पराएको रहेछ, त्यही हिसाबले चाहिँ भयो। त्यसरी सिक्दै गएँ, गर्दै जाँदाखेरि तपाईँको अब जेम्स दाई मेरो गुरु, अब उहाँ चाहिँ उहाँकै जे जे कुराहरू उहाँकै सिक्दै गर्दा चाहिँ म पनि अब यही कामहरूमा एउटा लाइफ हो होइन।
हजुर
अब लाइफ एउटा हो, जे जे मन लाग्छ गर्नुपर्छ, तर अपस हुने काम चाहिँ गर्नु भएन, जुन चाहिँ तपाईँको अरूलाई चाहिँ त्यसले गर्दा चाहिँ इरिटेट होस्, त्यसले चाहिँ अरूलाई टर्चर हुने काम चाहिँ गर्नु भएन अब भन्ने हिसाबले मैले सक्ने जति चाहिँ गरिरहेको छु।
हजुर, ऱ्यापतिर पनि एउटा ऱ्यापमा पनि नयाँ फ्लेभर दिनुभएको थियो नि हजुरले है, लाइक
अब ऱ्यापको पनि अब आफ्नै कहानी छ। मैले चाहिँ त्यो ऱ्याप चाहिँ मैले आफूले गाउँला भनेर चाहिँ सोचेको थिएन,
हजुर हजुर
तर अब त्यो भाग्यमा लेखेको हुँदो रहेछ भनौँ। तपाईँको मैले आफूले गाउँछु भनेर चाहिँ मैले चाहिँ आफूले लेखेको होइन, तर अब मैले चाहिँ त्यो एउटा चाहिँ अब त्यतिखेर ऱ्यापको ट्रेन्ड थियो, रिमिक्सहरू गीतहरूको ट्रेन्ड थियो, त्यतिखेर चाहिँ मैले चाहिँ अब जेम्स दाईलाई चाहिँ गाउन लाउनुपर्छ भनेर चाहिँ एउटा नयाँपन ल्याउनुपर्छ एउटा ऱ्यापमा भनेर चाहिँ मैले चाहिँ त्यो प्याटर्न बनाएको थिएँ।
हजुर हजुर,
तर अब मेरो भाग्य भनौँ अब के भयो, अब त्यो तपाईँको अब जेम्स दाई चाहिँ त्यतिखेर चाहिँ अस्ट्रेलिया टुरमा जानुभयो। अब यता चाहिँ कम्पनीले चाहिँ अब रिलिजको टाइम आयो, चाँडो दिनु गीत भन्न थाल्यो। त्यसपछि हामीले चाहिँ अब त्यसपछि मैले एउटा डमी बनाएर पठाएँ, त्यही ओके भइदियो, त्यसपछि मैले चाहिँ अब त्यो यति चलिदियो कि तपाईँको अब मैले चाहिँ मेलोडी गाउनै पाएन।
त्यही हो कि भइदियो।
त्यसपछि अर्को गीतहरू फिचरिङ, अरूको फिचरिङ गर्दै समय बित्यो।
हजुर, त्यसपछि चाहिँ मेलोडी सुनिएन हजुरको कहिले पनि।
त्यसपछि चाहिँ अब म्युजिक भिडियोहरू गर्दै गर्दै जाँदाखेरि चाहिँ अब बितेका पलमा मुभीमा चाहिँ मेरो पहिलो इन्ट्री मुभीमा एज अ कोरियोग्राफर चाहिँ त्यहाँ पाएँ। त्यसपछि चाहिँ अब मुभीमै लाग्यो। त्यसपछि
भनेपछि एज अ कोरियोग्राफर पनि काम गर्नुभयो अनि सायदमा फेरि एक्टिङमा पनि आउनुभयो सायद मुभीमा।
एज अ कोरियोग्राफी पनि अब मैले सायदमा चाहिँ अब मेरो सात आठवटा विधा थियो। अब त्यहाँ चाहिँ अब तपाईँको म्युजिक डाइरेक्टर, कम्पोजर, सिङ्गर, तपाईँको अब कभर डिजाइनरदेखि लिएर एक्टर, अब चिफ एसिस्टेन्ट डिरेक्टरदेखि लिएर तपाईँको अब थुप्रै विधाहरू थियो भनौँ त्यसमा।
हजुर हजुर हजुर, भनेपछि यहाँसम्मको बाटो पहिलेदेखि बनाउँदै आउनुभयो।
त्यो खुड्किलाहरू बन्दै आयो, अब त्यो भाग्यले बनाउँदै आयो भनौँ।
हजुर,
मैले अब यही गर्छु भनेर चाहिँ त्यो गरेको होइन, तर त्यो कसरी कसरी मिल्दै आयो।
मिल्दै आयो, भाग्यले पनि सायद त्यही चाहेको थियो होला है।
अब मेन अब मेरो अब भित्री मन पनि थियो, त्यो मनले पनि अब त्यो काममा चाहिँ इमान्दार भएँ, काम इमान्दार भएर काम गर्दै गएँ।
हजुर
गर्दै जाँदाखेरि चाहिँ अब तपाईँको ती खुड्किलाहरू आफै बन्दै आयो।
हजुर, भन्नाले बाङ्गो बाटो नलागेर सिधा बाटो लाग्नु, अलि समय लाग्यो त्यहाँदेखि यहाँसम्म आउन, तर पुग्नुभयो आफ्नो भनौँ न एउटा एम चाहिँ पाउनुभयो, जुन एमलेस छु भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ पाउनुभयो एउटा।
त्यसपछि अब चाहिँ अब मेरो एमै भनेको यही नै हो, यही बाटो हो, यही बाटोभित्र अब गर्दै जाने हो।
हजुर, गर्दैन। अरू फर्स्टमै यस्तो उपलब्धि पाउँदाखेरि त झन् अर्कै फिल भयो होला नि होइन?
अब पहिलो फिल्म चाहिँ अब तपाईँको अब मेरो सोलो डेब्यु डिरेक्सन चाहिँ बिर्खेलाई चिन्छस्, अब त्यो थियो।
हजुर हजुर, त्यो चाहिँ हो।
त्यसपछि चाहिँ अब यो वान सट मुभी चाहिँ अब तपाईँको अरू प्रोड्युसर राखेर गरेको भए चाहिँ तपाईँको चाहिँ यो सम्भव थिएन, किनकि उनीहरूले चाहिँ यो नहुने काम हो, पैसा बढी भएको, यो त्यति बढी पैसा छैन, यो नहुने काम हो, भोलि गर्दा गर्दै प्रोजेक्ट अफ हुन्छ भन्ने डर थियो सबैलाई।
हजुर,
त्यसैले चाहिँ अब यो चाहिँ आफैले लगानी नगरिकन प्रोजेक्ट हुन्थेन यो, त्यसैले चाहिँ आफै लगानी लाउनु पऱ्यो यसमा।
ओके, भन्नाले अब हामी फेरि जालोतिर आउँ है। जालोमा यो रसियन कमेन्टहरूको एट्याकहरू पनि थियो, त्यो बारे चाहिँ के भन्न चाहनुहुन्छ? लाइक पोजिटिभ नेगेटिभ दुवै कमेन्टहरू देखियो त्यहाँनिर।
अब त्यो देखेर चाहिँ अब मेन चाहिँ रसियनहरू चाहिँ यति देशभक्ति रहेछ कि तपाईँको अब उनीहरूको चाहिँ तपाईँको पहिलो रेकर्ड थियो रसियन आग भन्ने मुभी, उनीहरूको चाहिँ वान सट मुभी 1 घन्टा 39 मिनटको मुभी छ त्यो।
हजुर हजुर
त्यो मुभीले चाहिँ वर्ल्ड रेकर्ड राखेको थियो पहिला। अब तपाईँको त्यो रेकर्ड चाहिँ हाम्रो जालोले मात्र नै ब्रेक गरिदियो।
हजुर
अब जालो रिटर्न्स चाहिँ राख्नै परेन, त्यो जालोले मात्र ब्रेक गरिसकेपछि त्यसपछि उताको अब पछि उता खोजी हुन थाल्यो। खोजी हुन थालेपछि त्यो हाम्रो चाहिँ युट्युबमा चाहिँ त्यो हाम्रो प्रोमो ट्रेलर चाहिँ नम्बर 1 ट्रेन्डिङमा पऱ्यो।
हजुर
अब एक त उता चुनाव भइरहेको रहेछ, इलेक्सनको रहेछ माहौल, त अब उनीहरूको चाहिँ अब हाम्रो नम्बर 1मा चाहिँ नेपाली फिल्म कसरी, नेपाली चाहिँ कसरी आयो रसियामा चाहिँ, जुन हामीले चाहिँ नेपाल भनेको देश कहाँ छ हामीलाई थाहा छैन, यो चाहिँ रसियाको युट्युबमा चाहिँ कसरी नम्बर 1मा पऱ्यो भने त्यसपछि आक्रोश सुरु भयो।
हजुर हजुर, ओके, भन्नाले अब जे होस् जताबाट भए पनि अब नेपाल भन्ने देश कहाँ छ भन्दा पनि चिनियो अब नेपाललाई चाहिँ यही फिल्मको जालोबाटै चिनियो भन्नु पर्यो।
अहिले हो, त्यही चाहिँ जालोले चाहिँ अब त्यो रेकर्ड तोड्यो भन्ने चाहिँ उनीहरूमा चाहिँ एउटा चाहिँ दिमागमा बस्यो, एउटा नेपाल देश रहेछ भन्ने चाहिँ एउटा
हजुर, र नेपाल देशको मान्छेहरू अलि सानो छैनन् भन्ने चाहिँ बुझ्यो होला।
हो। त्यही त, त्यही यो जालो भनेको त्यही नै हो तपाईँको। अब एउटा चाहिँ चलचित्र क्षेत्रलाई चाहिँ एउटा संसारकै उसमा चाहिँ अब भोलि आएर चाहिँ तपाईँको संसारकै लामो वान सट मुभी कुन देशको भनेपछि नेपालकै आउँछ।
नेपालको, हजुर,
तपाईँको एक सटमै दुईवटा मुभी खिच्ने देश कुन भनेपछि नेपालै आउँछ। लामो वान सट मुभी खिच्ने क्यामराम्यान कहाँको भने नेपालकै आउँछ।
नेपालकै आउँछ,
लामो वान सट मुभी डिरेक्सन गर्ने डिरेक्टर कताको भने नेपालकै आउँछ। त्यति लामोसम्म वान सटमै विदाउट टेक एक्ट गर्ने कलाकार कुन देशको भनेपछि नेपालकै आउँछ।
नेपालकै आउँछ।
यो थुप्रै विधाबाट चाहिँ नेपालको नाम जोडिएको छ, जोडिएको छ।
नेपाललाई चिनाउने एउटा माध्यम छ। र गिनिज वर्ल्ड रेकर्डको कुरा गर्दा कस्तो हाम्रो यहाँ चाहिँ नाम दर्ता भइसक्यो कि अहिले पनि प्रोसेसमा छ?
प्रोसेसमा अब उनीहरूको चाहिँ क्राइटेरियाहरू हुन्छ, उनीहरूले चाहिँ यो अब सबै कुराहरू पुगिसकेपछि अब हाम्रो चाहिँ अब प्रिमियरको बाँकी छ।
हजुर,
अब मुभी सो हुनुपर्छ पब्लिकमा, किनकि हाम्रो कमर्सियल मुभी भएको हुनाले तपाईँको यो जुन प्रोडक्ट बन्यो त्यो पब्लिकमा पुग्नुपर्छ। त्यो पुग्नको लागि चाहिँ रिलिज जरुरी छ।
रिलिज हुनु पऱ्यो।
रिलिज भएको एक हप्तापछि त्यसपछि चाहिँ ती कुराहरू अप्लाई हुन्छ।
ओके, भन्नाले अब हुने चान्सेसहरू चाहिँ म्याक्सिमम् छ।
हुने चाहिँ म्याक्सिमम् होइन, तपाईँको 100% नै हो, तर ती कुराहरू चाहिँ अब पुगाउन चाहिँ टाइम समय छ, जेठ 19 पछि नै हुन्छ त्यो।
हजुर, ओके, भन्नाले रिलिज भएपछि मात्रै त्यो अगाडि अब वर्ल्ड रेकर्डको प्रोसेस चाहिँ अलि अगाडि बढ्न जान्छ।
हो, किनकि कमर्सियल मुभी भएको हुनाले चाहिँ अब त्यो कमर्सियली पब्लिकमा पुग्नु पऱ्यो कि, अब त्यो पुग्नुपर्ने रहेछ।
हजुर, ओके, भनेपछि एउटा रेकर्डको लागि आउनलाई चाहिँ कमर्सियली पब्लिकमा गएर त्यसपछि चाहिँ प्रोसेस अगाडि बढ्छ। तर यति चाहिँ हो कि 100% यो मुभीले चाहिँ रेकर्ड पाउँछ भन्ने चाहिँ छ।
रेकर्ड त हामीले जुन दिन सुटिङ सक्यौँ त्यही दिन नै हामीले चाहिँ संसारलाई चाहिँ वान सट मुभीहरूमा चाहिँ जितिसक्यौँ। अब थुप्रै विधामा चाहिँ जितिसक्यौँ, तर अब एउटा लिगली चाहिँ जुन सर्टिफिकेट पाउनु मात्र बाँकी हो र त्यो सर्टिफिकेटको चाहिँ प्रोसेस अब रिक्वायरमेन्ट्सहरू पुर्याउँदै जानुपर्ने हो।
ओके, हजुर, राइट। हाम्रो तर्फबाट धेरै धेरै बधाई हजुरलाई है, गिनिज वर्ल्ड रेकर्ड।
Thank you. हामी सबैलाई बधाई, हाम्रो नेपालीको पनि बधाई छ।
हजुर, हामी सबै नेपालीहरूलाई बधाई है। तर क्रेडिट त हजुरलाई जान्छ, हजुरको टिमलाई जान्छ होइन?
होइन, क्रेडिट चाहिँ सम्पूर्णलाई जान्छ तपाईँको, किनकि अब देशलाई नै जान्छ क्रेडिट।
हजुर,
अब तपाईँको सबैको सपोर्ट, सबैको उसले चाहिँ जालो सक्सेस भयो, नत्र म मेरो एक्लै सोचले यो हुन्थेन।
हुन्थेन। अनि ठिकको कुरा पनि भन्नाले अब हजुरले आफू गरे पनि क्रेडिट चाहिँ सबैलाई दिन चाहनुहुन्छ, धेरै राम्रो कुरा हो यो चाहिँ।
सबै
अलिकति जालोको स्टोरीतर्फ जानु खोज्छु म, कस्तो टाइपको स्टोरी छ यसमा चाहिँ?
जालो भनेको तपाईँको हामीले चाहिँ अब डेली लाइफमै आफ्नो स्वभाव, आफ्नो क्षमता अनुसारको जालो बुनि नै रहेको हुन्छौँ।
हजुर हजुर
यसले नै बुनिरहेछ। अब जालो चाहिँ हामीले चाहिँ आफ्नो क्षमता अनुसारको जालो बुनिरहेको हुन्छौँ डेली लाइफमा। जे निड्सहरू, आफ्नो आवश्यकताहरू, अब जसरी घाँस बाँस कपास सबैको निड्सहरू, त्यही निड्सको लागि चाहिँ सबैले आफ्नो क्षमता अनुसारको स्वभावको जालो फैलाइरहेको हुन्छ। जसरी मैले कुनै कसैसँग केही लिनु छ, कोही छ भने मैले जानेको मुस्कुराउन जान्छु भनेपछि राम्रो मुस्कुराएर त्यो आफ्नो मुस्कानको जालो फाल्छु। र अब कसैले मिठो बोल्न जान्छ भनेपछि उसले आफ्नो बोली, मिठो बोलीले चाहिँ त्यो आफ्नो बोलीको जालो फाल्छ। कसैले चाहिँ फर्काएर हुन्छ कि कसरी हुन्छ त्यो जानेको छ भनेपछि उसले आफ्नो डर त्रासको जालो फैलाउँछ। यसरी चाहिँ आफ्नो निड्सहरू, आवश्यकताहरू पुरा गरिरहेको हुन्छ। त्यही नै चलचित्र जालो हो। तपाईँको मुभीमा चाहिँ तपाईँको आफ्नो सबै क्यारेक्टरहरूले आफ्नो किसिमले आफ्नो जालो, आफ्नो निड्सको लागि जालो बुन्छन्। अब त्यो जालो बुन्दाखेरि अब मेन हामीले चाहिँ सिकिरहेको भनेको तपाईँको माकुराबाट। उसले चाहिँ एउटा चाहिँ तपाईँको कतिको एउटा आफ्नो जालो बुन्नलाई चाहिँ कतिको स्ट्रगल गर्छ, हावाहुरी पानी के के पर्छ, फेरि पनि उसले चाहिँ लागिपर्छ, गर्छ, जालो बुन्छ।
हजुर,
अब त्यसमा चाहिँ अब कतिको आहार, कतिको उसको आवश्यकताहरू पुग्छ त्यसमा, त्यो चाहिँ भाग्यको खेला हो।
ओके, भनेपछि हरेक एउटा भनौँ न हरेक मान्छेसँग जोडिएको एउटा स्टोरी चाहिँ यसमै छ, हरेक मान्छेसँग जोडिएको।
हरेक मान्छेसँग जोडिएको ऊ छ, त्यो जुन हाम्रो डेली लाइफमा चाहिँ जुन बुन्छौँ त्यही हिसाबको एउटा कुनै एउटा छ, उसमा कसैको निड्स बढी छ, त्यसले चाहिँ अब तपाईँको के जालो बुन्छ, अब त्यही नै जालो हो।
हजुर हजुर, कसैको निड्स थोरै हुन्छ, उसले थोरै।
यो चाहिँ सस्पेन्स थ्रिलर मुभी हो तपाईँको, सस्पेन्स थ्रिलर।
ओके, सस्पेन्स थ्रिलर मुभी। हजुरको यो स्टोरी नै सुन्दाखेरि मलाई अहिले कहिले रिलिज होला जस्तो भइसक्यो है। भनेपछि सबैजना वेटिङमै हुनुहुन्छ एक्चुअली, चारैतिर भनौँ न जालो फिजिएकै छ अहिलेसम्म है।
अहिले मेन चाहिँ तपाईँको अब म यति ग्यारेन्टी दिन्छु कि अब तपाईँको मुभी हेर्दाखेरि चाहिँ तपाईँले वान सट फिल गर्नुहुन्न, किनकि स्टोरीले यसरी बाँधिदिन्छ कि तपाईँलाई चाहिँ म के अरे वान सट मुभी हेर्दैछु भन्ने बिर्सिन्छ। त्यो चाहिँ
ओके, भने स्टोरीमा पनि आफ्नै जालो छ त्यहाँनिर। हाम्रो तर्फबाट धेरै धेरै बधाई हजुरलाई है। फिल्म चाँडो रिलिज होस्, हामी पनि वेटिङमा छौँ, सम्पूर्ण नेपाली जनता एकदम वेटिङमा हुनुहुन्छ है।
यो चाहिँ अब खुसीको कुरा हो तपाईँको। अब मलाई चाहिँ बिलिभ, एउटा विश्वास पनि छ तपाईँको। अब देश कतै देशको नाम जोडिन्छ भनेपछि सबै नेपाली मिलेर हातेमालो गरेको इतिहासै छ होइन। अब तपाईँको चाहिँ अब हामी नेपाली भाषीहरूलाई पनि सपोर्ट गरिरहेको हुन्छौँ भनेपछि यो त हाम्रो आफ्नै इतिहास अब तपाईँको एउटा चाहिँ विश्वमै 7-8वटा विधामा चाहिँ एउटा चाहिँ रेकर्ड राख्दैछ। यसलाई चाहिँ सबै नेपाली मिलेर चाहिँ सघाउनुहुन्छ, उनीहरूले चाहिँ अब हेरेर चाहिँ सपोर्ट गर्नुहुन्छ भन्ने अब चाहिँ विश्वास छ। तर हेरेर नराम्रो कुरालाई चाहिँ सपोर्ट अब यदि नराम्रै लाग्छ भने सपोर्ट गर्नु पर्दैन।
हजुर,
तपाईँ चाहिँ अब हेर्नुहोस्, एकचोटि हेर्नुहोस्, हेरेर चाहिँ त्यसको चाहिँ प्रतिक्रियाहरू दिनुहोस्,
प्रतिक्रिया, अनेस्ट प्रतिक्रिया दिनुहोस्।
अनेस्ट प्रतिक्रियाहरू दिनुहोस्। त्यो पछि हामीलाई चाहिँ अर्को दिनमा चाहिँ अब आगामी दिनमा चाहिँ अझै केही नयाँ गर्ने जोस दिन्छ त्यसले। त्यसैले चाहिँ मलाई विश्वास छ हाम्रो नेपाली दाजुभाइहरूले त्यो एउटा चाहिँ त्यो सपोर्ट दिनुहुन्छ।
Okay, thank you very much, हामीसँग कुरा गरिदिनु भयो राजी है।
Thank you तपाईँलाई पनि, तपाईँ सम्पूर्ण हाम्रो टेक्निसियन टिमलाई सबैलाई चाहिँ धन्यवाद। मेरो अब दर्शकहरूमा चाहिँ जालो फैलाउने एउटा माहौल बनाइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
Thank you so much.